मर्निङ दर्शकवृन्द सबैजनालाई। अहिले बिहानको 7 बजेको छ। म घाँस काट्न आएको छु आज बिहानको घाँस काट्न, यो बारीको घाँस काट्न। आज म तपाईँहरूलाई घाँस काट्दा काट्दै यो घाँस काट्नको फाइदाहरू भन्ने छु। यसको फाइदा के हुन्छ त भन्ने कुराहरूमा छलफल गर्नेछु। घाँस काट्नुको फाइदा अब म पहिला घाँसबाट भन्दैछु है। घाँस काट्नुको फाइदा, घाँस काटेपछि बारीको कान्लाहरू सफा हुन्छ है, अथवा जहाँ काटे पनि झाडी भएको ठाउँ एकदम सफा हुन्छ, लामखुट्टे भाग्छ, किरा फट्याङ्ग्रा भाग्छ र नयाँ घाँस पलाउँछ। यो चाहिँ घाँस काट्नुको फाइदा भयो। अनि झाडीहरू हराउँछ है। अब व्यक्तिगत रूपमा अब यसरी बिहानै घाँस काट्न आएपछि मर्निङ वाक गर्नु पर्दैन, एक्सर्साइज गर्नु पर्दैन। यो घाँस काट्ने अब यो मलाई नि भयो, अब यो बारीलाई पनि भयो। अब म आजभोलि यस्तो वैशाख जेठमा, जेठ असारमा यस्तो किसिमको घाँसहरू पलाउँछ के बारीमा। यसलाई काल्लाको घाँस पनि भनिन्छ, भुइँ घाँस पनि भनिन्छ। यो मैले काटेको ढड्डी घाँस हो। यो ढड्डी घाँस काट्नु जान्नु भने फेरि हात पनि काट्छ है यसले। घाँस काट्नुको सबैभन्दा फाइदा भनेको भैँसीलाई हुन्छ है। भैँसी अगाउँछ। अब दुनो भैँसी हो भने दुध दिन्छ, भैँसी मोटाउँछ अनि ठुलो हुन्छ। यो चाहिँ भैँसीको फाइदातिर पर्यो। अनि फेरि अर्को फाइदा, भैँसी मोटाएपछि दुनो भैँसीले दुध दिएपछि फेरि हामी त्यो दुध खान्छौँ, दुध पिउँछौँ, घिउ खान्छौँ, हामी बलियो हुन्छ। त्यसैले कुनै तर्फबाट पनि यो भैँसी, यो घाँस काट्नुको बेफाइदा छैन। सबै तर्फबाट एकदम फाइदै फाइदा छ। एक मुठा पुग्न सफल भएको छ। मुठा चाहिँ यसरी बाँध्नुपर्छ। हेर्नुहोस्, यो सिउरी अथवा डड्डी भयो है। यसलाई यस्तो गरेर यसरी लिएपछि यसलाई यसरी फर्काउनुपर्छ अनि यसरी बटार्नुपर्छ। अनि त्यसपछि यसलाई यस्तो गरेर ठिक्कको मुठा बाँध्नुपर्छ यसरी। अनि यस्तो गरेपछि यस्तो गर्नुपर्छ। ल, ए दुई मुठा भयो। यसरी घाँस काट्नु भनेको पनि एउटा काम हो। त्यसैले काम गर्दाखेरि कुनै किसिमको बेफाइदा हुँदैन, अनि फाइदै फाइदा गर्छ। शरीरलाई फाइदा, शरीर समाजलाई फाइदा, आफूलाई फाइदा, घरकोलाई फाइदा। यो बेफाइदा भन्ने नै छैन। घाँस काट्दाखेरि अथवा कुनै पनि काम गर्दाखेरि हामी यसै बस्नु हुन्न। यसै बसेर अल्छी भयो भने हाम्रो दिमागमा अनेक किसिमको कुराहरू खेल्छ। हेर्नुहोस्, यो यसलाई गोल काँक्रो पनि भनिन्छ अथवा वन काँक्रो पनि भनिन्छ। यो मिठो हुन्छ, गुलियो हुन्छ खानालाई।
गेडा हुन्छ, गेडा फाल्ने। वनमा आएपछि यस्तो खानेकुरा पनि खान पाइन्छ। काटेर घाँस काट्दाखेरि यसरी काटेपछि यहाँ भएको अरू नखाने घाँसहरू चाहिँ हामीले यसरी छाडिदिनुपर्छ है। दिउँसो घाँस काट्यो भने घाँस पनि पर्दैन, अनि हाम्रो शरीर पनि अलस्य हुन्छ खाना खाएर बसेपछि, अनि अल्छी लाग्छ, धेरै घाँस काट्न पनि सकिन्न। त्यसैले घाँस भन्ने कुरा एकदम सकेसम्म एकदम बिहान काटेको धेरै राम्रो हुन्छ। र बिहान काटेपछि बिहानको घाँस भैँसीलाई पनि दिन पाइयो। आएँ फाँडेर यसरी यहाँ आइपुगेँ। मेरो बुढी यताबाट फेरि काट्दै आएर यहाँ आइपुग्यो। उतिबाट त्यति धेरै काटिसकेछ, फाँडिसकेछ, त्यति धेरै फाँडिसकेछ। धेरै काटिरहेको थाक्यो क्या बुढी? हो र? मेरो बुढी पनि असाध्यै काम गर्छ। फेरि मसँग काम गर्न हिँड्न भनेपछि असाध्यै खुसी हुन्छ फेरि। किनभने त बुढोसँग हिँड्नु मन लागेर होला। के गर्नु अब, बुढीहरूलाई अब घाँस काट्दाखेरि सँगै लिएर आउनु त अनि अब के गर्नु है। हामी दुखी गरिबहरू अब टाढा टाढा विदेश विदेश घुमाउनु लान सकिन्न, यस्तै वनको पाखामा दाउरा घाँस काट्दाखेरि सँगै लिएर हिँड्ने त हो, होइन बुढी? त्यही पनि मेरो बुढी मसँग यसरी घाँस काट्न हिँड्नु पाएपछि, दाउरा खोजेर हिँड्नु पाएपछि असाध्यै खुसी मान्छे। हाँसी पनि अझै हेर्नु त हाँसी कि कसरी, एकदम खुसी मान्छे। घाँस काट्न पनि जानी छ, अलिक बोक्न चाहिँ अलिक थोरै बोक्छ, काट्न चाहिँ सिपालु छ घाँस काट्न। ल हेर्नुहोस् कसरी काट्नु। यस्तै छ हजुर गाउँले जीवन। यताबाट आई, म यताबाट गएको, घाँस काटेर सँगै हुन लाग्छ। कति मुठा काट्यो तिमीले? हाँ बुढी?
खै 4-5 मुठा।
4-5 मुठा, सानो सानो बारी होली नि है। झन्डै लडेको। मेरो त 3 मुठा भएको छ, तर ठुल्ठुलो भएको छ। अब यसो त 4 मुठा हुन्छ। यसरी बिहानै घाँस काटेपछि एक्सर्साइज हुन्छ, कसरत हुन्छ ज्यानलाई पनि, त्यसपछि खाना पनि मस्त रुच्छ है, शरीर पनि धेरै हलुङ्गो हुन्छ, दिनभरि फ्रेस हुन्छ। त्यसैले तपाईँहरू यदि घाँस काट्नु मन छ भने बिहानै काट्नुहोस् है। अब अहिले त बारीमा पलाएको छ घाँस। यो यहाँ चाहिँ बुढी घाँस काट्दैछ। अब यहाँ घाँस रहेछ, अब यति काटेपछि हामीलाई भारी पुग्छ, आधी भारी जति भयो। यहाँ हामी दुईजना मिलेर घाँस काट्छौँ, बुढाबुढी नै सँगै घाँस काट्दैछौँ। यो सिउरी र ढड्डी। अब भारी पुग्नु पुग्न लागेको छ। भारी पुगेपछि घर जानुपर्छ, फेरि उकालो चढ्नुपर्छ एकैछिन। यो बारी अरूको बारी हो, घाँस मात्रै काटिदिएको, उनीहरूको भैँसी छैन। मैले जस्तै गर्दो रहेछ। काङ्लाको घाँस काट्न, काङ्ला घाँस परेको ठाउँ हो भने एकदम मजा आउँछ घाँस काट्न। ल हेर्नुहोस्, यत्रो मुठा भयो, उचाल त। ओहो, भारी पुगेको छ। अब घर जाने हो।
घाँस काट्दा मात्रै होइन, घाँस बोक्दा पनि फाइदा छ। हेर्नुहोस्, रनिङ गर्नु पर्दैन, घाँस बोकेकोले रनिङ हुन्छ र शरीर झन् हल्का हुन्छ। त्यसैले घाँस काट्दा, घाँस बोकेर जाँदा अनि सबै फाइदै फाइदा छ है। घाँस काट्दाखेरिको बेफाइदा के पनि छैन। र अहिले एकदमै यो सिजन भएको छ, यो बारीको काल्नाको घाँस काट्ने समय हो यति बेला। र यति बेला घाँस काट्न धेरै रमाइलो हुन्छ सबै बारी। जुगा, कत्रो जुगा, किन खुट्टा चिला भनेको त। ए अरे तट, जुगा हेर्नुहोस् त, आमामा, जुगा, असाध्यै जुगा। हेर्नुहोस् जुगा, हेर्नुहोस् जुगा, हैट, देख्नुभयो जुगा।
यही आउने बाटोमा के मिठोको बारी।
अघि पनि एउटा खायो, यो पनि अर्को।
रोग लागेको होइन?
ओइ
सपनताको ड्याडी अगाडि आउँदैन कता पछाडि।
जुगा, दुईटा जुगा, के साह्रो जुगा हो आज घाँस काट्ने ठाउँमा। मैले भनेको होइन, यति गरेपछि स्वास्थ्यलाई धेरै राम्रो हुन्छ र पसिना निस्क्यो अब भने शरीरलाई धेरै राम्रो हुन्छ, ज्यान हलुङ्गो हुन्छ, पेट लाग्दैन। हेर्नुहोस् म अहिलेसम्म कति फिट एन्ड फाइन छु। पुग्नलाई म 37 वर्ष पुगिसकेँ। ए ल राख त्यहाँ, ल भिडियो गर्दैछु। ल आजको यो घाँस काट्ने, बिहानको काल्नो घाँस काट्ने कार्यक्रम यहीँ समापन भएको छ। गोठमा आइसकेपछि तपाईँहरूलाई आजको यो मेरो सानो मर्निङको यो घाँस काट्ने भ्लग कस्तो लाग्यो, मन परेमा कमेन्ट, लाइक, सेयर र सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ सब्सक्राइब गर्न नभुलिदिनु हुन विनम्र अनुरोध गर्दछु। र अब गएर खाना खाइन्छ, तपाईँहरू पनि खाना खानुहोस्, सेफ रहनुहोस्, हेल्दी रहनुहोस् भन्दै यो शुभकामना दिँदै आजको यो दिन, यो भ्लग, यो भिडियो अन्त गर्छु। हस्त, धन्यवाद।